छाप लगाई अत्यधिक बहुमतले विजयी गराऊ नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई।
कम्युनिस्टले जित्न सक्ने यहाँ चाहिँ त्यो क्षेत्र छैन। अहिले बाम गठबन्धन भए पनि उहाँहरूभित्रै आत्म असन्तुष्टि पनि छ र भोटर्सहरूले त्यो रूपमा तपाईँको बाम गठबन्धनलाई भोट हाल्छन् भन्ने मलाई लाग्दैन।
ए तिम्रो गाउँ चाँगाथली भोट माग्नलाई आएको, यो पनि सोधिनौ चिया खाएको किन खाएको, ए यो पनि सोधिनौ चिया खाएको किन खाएको। ए अलिअलि सबैले सोच गर दायाँ बायाँ पर्ला नि होस गर, अलिअलि सबैले सोच गर दायाँ बायाँ पर्ला नि होस गर, अलिअलि सबैले सोच गर दायाँ बायाँ पर्ला नि होस गर। अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले।
प्रचण्डलाई प्रधानमन्त्री नदिएको अवस्थाले बाम गठबन्धन हुन गएको हो। त्यसकारण माथि माथिको नेताको मात्र यो मेलमिलाप हो, तलको कार्यकर्ताहरू रुष्ट छन्। हिजो उहाँहरूले जुन किसिमको दुःख यातना दिइरहेको कुराहरू यहाँका तमाम मतदाताहरूले अथवा भनौँ त्यो बाम गठबन्धनका साथीहरूले बुझेका छन्।
डेमोक्रेटहरू एक ठाउँमा उभिँदाखेरि जनताहरूले आफैले बुझेर भोट राख्छन्। अलिक जनता शिक्षित पनि भइसक्यो, जनताले नेपाली काङ्ग्रेसलाई भारी मतले विजय गराउँछ।
PNP Media for unlimited entertainment and news.
निर्वाचनमा रूप चिन्हमा छाप लगाई अत्यधिक बहुमतले विजयी गराऊ नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई। ललितपुर जिल्लाको विकास र जनताको दुःखमा समर्पित जुझारु नेता ललितपुर जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा
नेपाली कांग्रेस भोट केमा, भोट केमा।
होइन, भनेको छैन हामीले होइन, हामीले कहिले भनेको छैन। किन भन्दाखेरि त्यो मान्छेले आरोप लगायो होला होइन, त्यस्तो कसरी भनेको छैन है, किनभने हामीले जति काम गरेको छ
तपाईँको परिचय बताइदिनुहोस्।
म महेश खड्का, घर मेरो लामाटार। म यो क्षेत्रको नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति र यो चुनाव प्रचार समितिको पनि सहसंयोजक।
सहसंयोजक हुनुहुन्छ। यो क्षेत्रका जनताले काङ्ग्रेसलाई नै भोट किन दिने?
विशेष गरी 70 सालको चुनावमा हामीले आम जनतालाई, आम मतदातालाई भनेका थियौँ कि काङ्ग्रेसको नेतृत्वमा तपाईँले चाहिँ मत दिनुभयो, काङ्ग्रेसले नेतृत्व गर्न पायो भने संविधान बन्छ भनेका थियौँ र हामीले लोकतान्त्रिक संविधान, समावेशी संविधान, संहिता स्वरूप लिएर संविधान लिएर आएका छौँ। त्यस कारणले पनि र त्यसको साथसाथै पनि हामीले यो 3.5 वर्ष कति विकास गऱ्यौँ त्यसका रेकर्ड पनि लिएर आएका छौँ, जनताको माझ लिएर आएका छौँ। हामीले कहाँ कति गर्न सक्यौँ लिएर आएका छौँ र फलत अब चाहिँ यो देश समृद्धिमा जानु पर्यो। आम जनता, आम मतदाताले खोजेको समृद्धि, आफ्ना चाहिँ दुःख सुख, आफ्ना चाहिँ बाटाघाटा, खानेपानीका समस्या समाधान होस् भन्ने चाहेका छन् र त्यसलाई चाहिँ सम्बोधन गर्न पनि काङ्ग्रेसको नेतृत्वमा फेरि एकचोटि चाहिँ यो सरकार बनाउन सक्यो र काङ्ग्रेसले नेतृत्व गर्न पायो भने यो आम जनताले खोजेको र संविधान कार्यान्वयनको साथसाथै यो समृद्धिको चाहना पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ।
यो क्षेत्रमा बाम गठबन्धन त बलियो छ, साथै मतदाताहरूको के गुनासो छ भन्दा यथेष्ट मात्रामा विकास पाउन सकेनौँ हामीले, अनि कसरी जनताले भोट दिन्छन् त?
निश्चय नै तपाईँलाई थाहा छ, 48 यो 46 सालको जनआन्दोलनपछि एउटा संविधान बनेको थियो र त्यो संविधान चाहिँ माओवादी द्वन्द्वका कारण संविधान कार्यान्वयन हुन सकेन, धेरै विध्वंसका कुराहरू भए र कम्युनिस्टप्रति अहिले 70 सालको इलेक्सनबाट कम्युनिस्टहरूको सङ्गठन धराशयी भएको अवस्था छ र केही हामीहरूका कमी कमजोरी कारणले, प्रजातन्त्रवादी शक्तिका कमी कमजोरी कारणले मात्रै कम्युनिस्टहरूले जितेको हो, नत्र कम्युनिस्टले जित्न सक्ने यहाँ चाहिँ त्यो क्षेत्र छैन। अहिले बाम गठबन्धन भए पनि उहाँहरूभित्रै आत्म असन्तुष्टि पनि छ र भोटर्सहरूले त्यो रूपमा तपाईँको बाम गठबन्धनले भोट हाल्छन् भन्ने मलाई लाग्दैन। विशेष गरी यो क्षेत्रमा अहिले हाम्रो नेपाली कङ्ग्रेसबाट चन्दाई उठ्नु भएको छ, प्रदेशबाट पवनजी उठ्नु भएको छ र यही क्षेत्रबाट बाम गठबन्धनको तर्फबाट हिजोको जिल्ला विकासका दुई कार्यकाल बिताउनु भएको जिल्ला विकासका सभापति माधव पौडेल उठ्नु भएको छ र 56 सालमा जितिसकेका उम्मेदवार कृष्णलालजी उठ्नु भएको छ। तर यो क्षेत्रको विकासको लागि तपाईँको लामो समय कम्युनिस्टहरूले जितेको अवस्था र 70 सालपछि मात्रै कङ्ग्रेसले जितेको अवस्थामा यो लामो समयसम्म कम्युनिस्टहरूले यहाँ यो क्षेत्रमा जित्दा पनि यो कुनै पनि विकास निर्माणका कुरा र राष्ट्रिय गौरवका कुराहरू कुनै पनि न त सदनमा उहाँहरूले उठाउनु भएको हामीसँग उहाँसँग प्रमाण छ, न त तपाईँको चाहिँ जिल्ला विकासको सभापति भइसकेको मान्छेले व्यक्तिले यो क्षेत्रको विकासको लागि, सामाजिक विकासलाई जिल्ला विकासको टोटल नेतृत्व सम्हाल्दा पनि यो क्षेत्रको विकासलाई केही नगरेको अवस्थामा पनि आम जनता काङ्ग्रेसको पक्षमा छन्, आम जनता काङ्ग्रेसलाई मत दिन चाहन्छन्, आम जनता शान्तिका पक्षमा छन्, आम जनता यो अहिले बनेको संविधानको चाहिँ कार्यान्वयनको पक्षमा छन्। त्यस कारणले पनि काङ्ग्रेसलाई मत दिन्छन् भन्ने मलाई लाग्छ। धन्यवाद।
ल हजुर है, रुख चिन्हमा छाप लाएर विजय गराउँ है हाम्रो सभासदहरूलाई।
हजुरलाई रुख चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गराउन हार्दिक अनुरोध गर्दछौँ। तपाईँको यस क्षेत्रको सम्पूर्ण विकासको लागि नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरी अब काङ्ग्रेसको नेतृत्वमा समृद्धिको अभियान। माया त्यस्तै तिम्रो छ माया, ए हटु मनको पीर भोटहरू कतिर सानो माया नदया बाया, तिमीले बाँच्नु पर्दैन पिरामा भोट जति सब रुखतिरामा, तिमीले बाँच्नु पर्दैन पिरामा भोट जति सब रुखतिरामा। अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्नु पर्छ म भन्दा ज्ञानीले। ए तिम्रो गाउँ चाँगाथली भोट माग्नलाई आएको, यो पनि सोधिनौ चिया खाएको किन खाएको, ए यो पनि सोधिनौ चिया खाएको किन खाएको। ए अलिअलि सबैले सोच गर दायाँ बायाँ पर्ला नि होस गर, अलिअलि सबैले सोच गर दायाँ बायाँ पर्ला नि होस गर, अलिअलि सबैले सोच गर दायाँ बायाँ पर्ला नि होस गर। अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले। ए हरियो वन नेपालको धन तिमीलाई पनि थाहा छ, ए हरियो वन नेपालको धन तिमीलाई पनि थाहा छ, तिम्रो घरमा आज हेर चन्द्र दाई आछ, ए तिम्रो घर दैलो आज पवन विक्रम आछ। ए हेर्दै जाऊ सबैको हित हुन्छ, रुखमा छाप काङ्ग्रेसकै जित हुन्छ, हेर्दै जाऊ सबैको हित हुन्छ, रुखमा छाप चन्द्रकै जित हुन्छ, हेर्दै जाऊ सबैको हित हुन्छ, रुखमा छाप पवनकै जित हुन्छ। अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, अहिले पनि बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्नुपर्छ
दिदी, के छ हालखबर? गइसे?
दाईको यहाँ प्रतिबद्धता सहित आएको छ, आफूहरूले भोलि भोट माग्ने है। ल, अब भन्नुपर्ने केही छैन है। दाईलाई अत्याधिक मतले विदाई गरेर सबैसँग यहाँ बसेर भोट माग्ने है। होइन, उहाँको कमान्डरै यहीँ छ, तिन दाजु यहाँ।
म नेपाली कङ्ग्रेस महालक्ष्मी नगर समितिको सभापति।
हजुर, यो पटक काङ्ग्रेसले चुनाव जित्ने आधार के देख्नुहुन्छ यो क्षेत्रमा?
यो सबैभन्दा ठुलो कुरो त यहाँको अहिलेको जो हाम्रो नेपाली कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ, विकास प्रेमी उम्मेदवार हुनुहुन्छ, उहाँले जतिको विकास अहिलेसम्म कसैले गरेको छैन। 15 सालदेखि 70 सालको अवस्थालाई कम्युनिस्टहरूले शासन गरेको अथवा यसबाट जितेको अवस्थालाई हेरौँ र त्यस पछाडि 70देखि अहिलेसम्म 74सम्मको अवस्थामा चन्द्र महर्जनले जुन यो क्षेत्रमा विकास गर्नुभएको छ त्यसलाई एक ठाउँमा राख्दाखेरि चन्द्र महर्जनले धेरै विकास कार्य गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँले जित्नुहुन्छ। र जहाँसम्म यो प्रदेश सभाको कुरा छ, प्रदेश सभामा यस क्षेत्रबाट उठ्नुभएका एमालेका उम्मेदवार जो 10-10 वर्ष चाहिँ जिल्ला विकासको सभापति भएर पनि माखो मार्नु भएन, यहाँ एउटा इनार खन्ने काम गर्नु भएन, एउटा सडकमा चाहिँ नि ग्राभेलसम्म हाल्ने काम गर्नु भएको छैन। त्यसैले गर्दाखेरि उहाँलाई को हार अथवा उहाँको पराजय सुनिश्चित छ। नेपाली कङ्ग्रेसको उम्मेदवार पवन विक्रम थापाको जित निश्चित छ।
वाम गठबन्धनले त हाम्रो जित पक्का छ भनिसकेको छ, के भन्नुहुन्छ? वाम गठबन्धनको उपस्थिति पनि राम्रै छ।
वाम गठबन्धन त्यो यथार्थमा परिणत हुँदैन। आजको अवस्थामा बुझेका छन् वाम गठबन्धनका साथीहरूले पनि। जस्तो यो अहिले माओवादी जसरी एमालेमा गएको छ, हिजोको दिनमा त माओवादीहरूलाई थाहा छ नि त कि आफूलाई चाहिँ प्रधानमन्त्री नदिएको, प्रचण्डलाई प्रधानमन्त्री नदिएको अवस्थाले वाम गठबन्धन हुन गएको हो। त्यसकारण माथि माथिको नेताको मात्र यो मेलमिलाप हो, तलको कार्यकर्ताहरू रुष्ट छन्। हिजो उहाँहरूले जुन किसिमको दुःख यातना दिइरहेको कुराहरू यहाँका तमाम मतदाताहरूले अथवा भनौँ त्यो वाम गठबन्धनका साथीहरूले बुझेका छन्। त्यसैले उहाँहरूले पनि अहिलेको अवस्थामा प्रजातन्त्रवादीहरूलाई नै मत दिएर आफ्नो मत, माओवादीको मत आफूले आफ्नो ठाउँमा सुनिश्चित गर्न चाहनु भइरहेको छ भने एमाले पनि आफ्नो मत आफ्नो ठाउँमा सुनिश्चित गर्नु भइरहेछ।
पार्टी भएर आउँदै हुनुहुन्छ, तर म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि 2007 सालको जनक्रान्तिमा यहाँहरू कहाँ हुनुहुन्थ्यो, त्यो दल कहाँ थियो र नेपाली काङ्ग्रेस कहाँ थियो, त्यसलाई तुलना गरिदिनुहोस् र त्यसपछि यहाँहरू
यस्तै गरी 2015 सालको चुनावमा
फेरि अपिल गर्न चाहन्छु, यहाँहरूका घर दैलोमा, यहाँको आँगनमा, बलेसीमा, करेसाबारीमा यतिखेर काङ्ग्रेस आइपुगेको छ। काङ्ग्रेस तपाईँहरूको साथमा छ, काङ्ग्रेस तपाईँहरूको दुःख बटुल्न आएको छ र म भन्न चाहन्छु काङ्ग्रेसले
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली।
म शेखर केसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को म स्थानीय बासिन्दा हुँ।
हजुर, यो पालि काङ्ग्रेसले जित्ने आधार के देख्नुहुन्छ तपाईँ?
अब योपालि काङ्ग्रेसले जित्ने आधार, अब काङ्ग्रेसले त यदि चुनावमा कहिले पनि हार्दैन, काङ्ग्रेसकै साथीभाइहरूले गर्दाखेरि मात्रै अलिक विचलित भएर मात्रै हारेको हो। योपालि अब एक किसिमको चुनाव जनमत सङ्ग्रह जस्तै वाम घटक एक ठाउँमा उभिएको भएर अब डेमोक्रेटहरू एक ठाउँमा उभिँदाखेरि जनताहरूले आफैले बुझेर भोट राख्छन्। अलिक जनता शिक्षित पनि भइसक्यो, जनताले योपालि नेपाली काङ्ग्रेसलाई भारी मतले विजय गराउँछन्।
तपाईँले आफैले पनि गत स्थानीय निकायको निर्वाचनमा झिनो मतान्तरले पराजित हुनु पर्यो, कस्तो छ स्थिति यो क्षेत्रको?
त्यति बेलाको स्थिति र अहिलेको त्यति बेलाको टिकट दिने नै टिकट नै अब 20-22 गते टिकट दिएर 31 गतेको चुनाव प्रचार प्रसारमा त्यति सक्रिय हुन पाइएन। नेपाली काङ्ग्रेसले टिकट वितरण नै ढिला गरिदिएको हुनाले प्रचार प्रसारमै हिँड्न पाइएन त्यति बेला।
जनताले चाहने भनेको विकास हो, काङ्ग्रेसले यो क्षेत्रमा विकास गर्न सकेको छैन, जनताले कसरी भोट दिने त?
अब विकास त अब हुन्छ नि त विकास, अब नेताहरूले पनि बुझे, अब विकास बिनाको राजनीति छैन।
जबसम्म विकास गर्न सकिँदैन राजनीतिमा माथि उठ्न सकिँदो रहेनछ। अब चाहिँ देशमा अब एउटा ट्र्याकमाबाट विकास भएर जान्छ जस्तो लाग्दैछ।
चन्द्र महर्जनले यो क्षेत्रबाट चुनाव जित्नुहुन्छ?
जित्नुहुन्छ, अवश्य जित्नुहुन्छ।
कति मतले जित्नुहुन्छ?
त्यो त अब यसै भन्न सकिन्न, योभन्दा अगाडि त भारी मतले जित्या हो, धेरै हजारौँ हजारौँ भोटको फरकले जित्या हो र योपालि पनि त्योभन्दा राम्रो नतिजा आउँछ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्।